सामान्य सभामुख महोदय मार्फत म यो सरकारलाई सोध्न चाहन्छु, सरकारले संविधान मान्नुपर्छ कि पर्दैन?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले यो संविधान लेख्दा यो संविधानको आत्मा समानुपातिक समावेशीमा बस्छ, तर सरकारले अहिले राजदूतहरूको जुन सिफारिस गरेको छ त्यो कुनै पनि कोणबाट समावेशी देखिँदैन। त्यो एक प्रकारको एकल जातीय एकल सांस्कृतिक पहिचान झल्किने गरी सिफारिस गरिएको छ। यदि सरकारले संविधान मान्दैन भने भोलि यो संविधान जनताले म मान्दिन भन्यो भने परिस्थिति के उत्पन्न होला? सामान्य सभामुख मार्फत म यो सरकारको सँग सोध्न चाहन्छु। त्यसै गरी यो गरिमामय सदनको जुन प्रकारको सत्ता पक्ष र विपक्षको रोइलो दोहोरी सुन्दा वास्तवमा यो पुरै राज्य सत्ता, पुरै सरकार अहिले विद्युत प्राधिकरण र ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा अल्झेको जस्तो देख्छु। यो सरकार बन्दा नेपाली जनतामा यो संसदीय व्यवस्थामा बिरलै घट्ने घटना स्वरूप यो पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो र यो एक प्रकारको अन्तिम विकल्प हो। यो सरकारलाई असफल हुने, यो सरकारलाई अल्छी गर्ने, यो सरकारलाई कुनै पनि रूपमा जनताको समस्यालाई समाधान नगरिकन दायाँ बायाँ हुने छुट छैन। तर सामान्य सभामुख महोदय, सरकार बन्दै गर्दा नेपाली जनतामा एक प्रकारको आशा र भरोसा थियो कि यो सरकारले नेपाली जनताको जनजीविकाको सवालमा, सुशासनका सवालमा, सामाजिक न्यायका सवालमा केही महत्त्वपूर्ण उदाहरणीय काम गर्छ। तर यो सरकार बनेको दिनदेखि अहिलेसम्म हेर्दा गोप चाहिँ ठुलो ठुलो चुट्ने, तर काम चाहिँ वास्तवमा एउटा पनि औँलामा गनाउन सक्ने छैन। त्यसै गरी अहिले जसरी यो सरकारले टिकटक खोल्नमा व्यस्त भयो, यदि एक दुईटा ठुला फाइल जो चाहिँ बाहिर एकदम जनजिब्रोमा, नेपाली जनताको जनजिब्रोमा एक प्रकारको दिनु जस्तो यो फाइल खुल्यो भने फलाना फलाना नेता फस्छ भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, यदि त्यो फाइल खोलिदिएको भए सरकारले केही गरिँदैछ भन्ने कुरा अनुभूति हुन्थ्यो। त्यस्तै अहिले राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण सम्बन्धी जुन विधेयक आएको छ र त्यसमा 5 वर्ष जुन हदम्याद छ त्यसलाई हाम्रो दलले कुनै पनि हालतमा स्वीकार्दैन। भ्रष्टाचारीलाई जतिसुकै शक्तिशाली मान्छे किन नहोस् त्यसलाई कुनै पनि रूपमा त्यसलाई संरक्षण दिनु हुँदैन। 5 वर्ष मात्रै होइन, त्यो चाहिँ जति मरेर गए पनि यो जीवनमा होइन अर्को जुनीमा पनि भ्रष्टाचारीलाई सजायको कटघरामा उभ्याएर सजाय दिनुपर्छ र त्यो सम्पत्ति जसले उपयोग गरेको छ त्योबाट त्यो सम्पत्ति निकालेर त्यसलाई निर्मम ढङ्गले कठोरभन्दा कठोर सजायको व्यवस्था गर्नुपर्छ सामान्य सभामुख महोदय। होइन भने अहिले एउटा कहावत छ, यहाँको परिस्थिति, यहाँको कुरा सुन्दा म अन्तिममा देश चलता नहीं मचलता है, देश चलता नहीं मचलता है, मुद्दा हल नहीं होता सिर्फ उछलता है, जंग मैदान में नहीं सोशल मीडिया पे जारी है, आज मेरी तो कल तेरी बारी है। वास्तवमा कुरो चाहिँ ठुलो ठुलो, गोप चाहिँ ठुलो ठुलो, काम चाहिँ केही नगरेर यहाँ जसरी दिन काटिरहेको छ, म सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै हो भने
मान्य सदस्यको समय सकिएको छ।
अस्ति टुडी खेलमा त्यो संकेत हो, त्यो संकेतलाई हामी समयमै बुझ्न सकेनौँ भने त्यो दुर्घटनाको आँधी बेहेरीलाई कसैले रोक्न सक्दैन, त्यसले सबैलाई बगाउँछ। समयमै सचेत हुन म आग्रह गर्दै, सचेत हुन म निवेदन गर्दै आफ्नो बानीलाई विराम दिन्छु।